उहाँहरू रक्त पिपासु हुनुहुन्छ, रक्त पिपासु। उहाँहरूलाई रगत खाएर अगाएको छैन। नेपाली जनताको 73 जनाको रगत पिइसक्नुभयो, अझै उहाँहरू अगाउनु भएको छैन। कतिजनाको रगत पिएपछि तपाईँहरूको प्यास मेटिन्छ? हे नेताज्यू भन्नुहोस् तपाईँहरू, हे पुराना दलका मानिसहरू भन्नुहोस्, तपाईँहरूले जनताले तिरस्कार गरिसके, घृणा गरिसके, यत्रो ध्वंस हुँदा पनि तपाईँहरू चेत्नुहुन्न भने अब कतिजना मान्छे मरेपछि तपाईँहरू चेत्ने हो? हामी बलिदान दिन तयार छौँ, तपाईँहरू आउनुहोस्, के के हिसाबले लड्नुहुन्छ लड्न हामी तयार छौँ, नेपाली जनता तयार छ। होइन भने यसरी चाहिँ जनताका छोराछोरीलाई दमन गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने कुचेष्टा नगरियोस्। यदि त्यो दिन आएको खण्डमा तपाईँहरूलाई घर घरबाट घिसारेर ल्याएर फेरि चाहिँ सडकमा तपाईँहरूको चाहिँ कस्तो हालत हुन्छ भन्ने कुरा तपाईँहरूले देउवा पत्नी र देउवाको घर देख्नुभएकै छ। तपाईँहरूलाई पनि स्मरण गराउन म चाहन्छु र चेतावनी दिन चाहन्छु। तपाईँहरूले अहिले मलाई देखिराख्नु भएको होला, म एक्लै छु, तर हामीसँग चाहिँ लाखौँ लाख युवाहरू र लाखौँ लाख देशवासीहरू साथमा हुनुहुन्छ। तपाईँहरूले हामीलाई मारेर अथवा चाहिँ दमन गरेर अथवा पिछा गरेर धम्क्याएर यो आन्दोलन रोकिनेवाला छैन। खबरदारी गर्न चाहन्छु म तपाईँहरूलाई, हामी एक थोपा रगत रहेसम्म पनि तपाईँहरूसँग लड्छौँ, यो हाम्रो प्रतिबद्धता हो। जेनजेड साथीहरूले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर पूर्व घोषित रूपमा माइतीघरबाट सुरु भएको प्रदर्शनका क्रममा बानेश्वरतर्फ अगाडि बढ्छ। बानेश्वरमा अगाडि बढ्ने क्रममा आन्दोलनमा धेरै मानिस जम्मा हुन्छन्। प्रहरीले अतालिएर जथाभावी लाठी, पानीका फोहोरा प्रहार गरी भिडलाई उत्तेजित बनाउँछन्, अश्रु ग्यास र गोलीको वर्षाउँछन्। नृशंस तरिकाले विद्यार्थीहरूको हत्या हुन्छ र विद्यार्थीको टाउको र छातीमा ताकी ताकी गोली प्रहार हुन्छ र त्यस दिनको पहिलो दिनको आन्दोलनमा नितान्त जेनजेडहरूको स्वतन्त्र आन्दोलन थियो। त्यहाँ कुनै हात हतियार बोकेका मानिस थिएनन्, बरु स्कुल ड्रेसमै साधारण कलिला 13-14 वर्षका विद्यार्थी भाइ बहिनीहरू थिए। शान्तिपूर्ण प्रदर्शन गरेका विद्यार्थीहरूलाई एक्कासी आक्रमण गरेर 19 जना घटनास्थलमै मारिन्छन् भने सयौँ विद्यार्थीहरू घाइते हुन पुग्दछन्। उक्त घटनामा परी घाइते हुनुभएका सबै साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै यस्ता घटना दोहोरिन नदिन भनेर कामना गर्दछौँ। पहिलो दिनको आन्दोलनमा विद्यार्थीहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्ने काम हुन्छ। नृशंस तवरले विद्यार्थीहरूको हत्या हुन्छ र कयौँ विद्यार्थीहरूको टाउको र छातीमा गोली ठोक्ने काम भएको कुरा हुँदाखेरि आम मानिसहरू आक्रोशित भएर मान्छे मारेर जनतालाई चाहिँ आक्रोशित तुल्याएको हुनाले आन्दोलन नियन्त्रणभन्दा बाहिर जान पुग्छ र त्यसै सन्दर्भमा आम जनता उठेर आएर यो अवस्था सिर्जना, अहिलेको जुन अवस्था सिर्जना भएको छ, सरकारी कार्यालयहरू, पार्टीका कार्यालयहरू डढेर ध्वस्त भएका छन्। यो अवस्था सिर्जना भएको छ। यो अवस्था सिर्जना हुनुमा मुख्य दोषी सरकार हो र पुराना राजनीतिक दलहरू हुन्, मुख्य गरी सत्ता साझेदार काङ्ग्रेस र एमालेका नेताहरू। यिनीहरूको भ्रष्टाचार, अन्याय, अत्याचार र जुन सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने लगायतका पहिल्यैदेखिका राज्य विरुद्धमा उहाँहरूले गर्नुभएको अपराध र भ्रष्टाचार नै मुख्य कारक थियो र त्यो कारकको रूपमा उहाँहरूले जुन भ्रष्टाचार र दमन गरिराख्नु भएको, नेपाली जनताको आवाजलाई दमन गरिराख्नु भएको थियो, त्यो दमनको प्रतिरोध स्वरूप आम जनताले चाहिँ विद्रोह मार्फत पुरानो सत्तालाई पल्टाइदिएका छन्। तपाईँहरूले देख्नुभयो, युवाहरूको हात हातमा हतियार थिए, उनीहरूले सिंहदरबार कब्जा गरे, उनीहरूले चाहिँ संसद भवन कब्जा गरे, उनीहरूले नेता नेताका घरहरू कब्जा गरे। त्यसको फलस्वरूप, परिणामस्वरूप यो सरकार गर्ल्यामै ढल्यो। अब अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ तिनै आन्दोलनकारी सारा मानिसहरूलाई अहिले खोजी खोजी, भिडियो हेरी हेरी, फेसबुक हेरी हेरी पक्ड्ने धम्कीका कुरा आइरहेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, हाम्रो रगत अहिले पनि उम्लिरहेको छ, हाम्रा युवाहरूमाथि गोली प्रहार गरिएको छ, गिदी छिट्याइदिएको छ, छाती र टाउकोमा ताकी ताकी गोली हानिएको छ। उहाँहरूलाई नियन्त्रणमा लिन सकिन्थ्यो। सुरक्षाका नियन्त्रणका प्रोटोकलहरू छन्। के छन् भन्दाखेरि चाहिँ घुँडाभन्दा मुनि खुट्टामा गोली हान्ने, पानीको फोहोराले हान्ने, लाठी प्रहार गर्ने, उहाँहरूलाई नियन्त्रणमा लिने विभिन्न प्रयासहरू भएका देखिन्नन्। सुरक्षा संयन्त्र पुरै फेल खाएको छ। राज्यले योभन्दा अगाडि के हुन सक्छ सम्भावित घटना भनेर पहिल्यै जानकारी लिनु पर्थ्यो। यत्र चाहिँ सुरक्षा निकाय र अनुसन्धान विभागहरू छन्, सिआइडीहरू छन्, उनीहरूलाई चाहिँ घुमुवा प्रहरी भनेर राखिएको हुन्छ, उनीहरूले सूचना सङ्कलन गर्नु पर्थ्यो। तर धनजनको क्षति भइसके पछाडि आन्दोलनकारीहरूलाई आतङ्ककारी जस्तो व्यवहार गर्ने, आन्दोलनकारी जेनजेड भाइ बहिनीहरूलाई फुटाउने र उहाँहरूलाई दमन गर्ने जुन सरकारले, सत्ताले, पुरानो सत्ताका मानिसहरूले नीति लिएका छन्, त्यो एकदम नितान्त गलत छ। यो आम नेपाली जनताको विद्रोह हो। जनता सार्वभौम सत्ताभन्दा, नागरिक सर्वोच्चताभन्दा, जनाधिकार भन्दा कुनै पनि सरकार र तानाशाह अग्लो हुन सक्दैन, ठुलो हुन सक्दैन। यो सरकार पनि यही विद्रोहको बलमा बनेको हो। यो वर्तमान सरकार पनि यही जनताको महान विद्रोह, यो 73 जना होनहार युवाहरूले बलिदानी दिएर र कयौं साथीहरूले घाइते अवस्थामा उहाँहरू हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँहरू घाइते भएर अहिलेको आन्दोलन र परिवर्तन भएको हो। त्यसो भएको हुँदाखेरि आन्दोलनकारीलाई दोषारोपण गर्ने कार्य नहोस्। 2062 63 सालको आन्दोलनमा त्यसको क्षतिको कसलाई कारवाही भयो? 2047 सालको संविधान च्यात्दाखेरि, 2047 सालको आन्दोलन हुँदाखेरि कसलाई कारवाही भयो भन्दाखेरि तात्कालीन जसले सरकारको नेतृत्व गरेको थियो उहाँहरूले आन्दोलनको उहाँहरूलाई सजाय भयो अथवा उहाँहरूलाई भागीदारी लिनु पर्यो। राजनीतिक दलहरूलाई त कारवाही भएन। तर यहाँ अहिले उल्टो के गरिँदैछ भने आन्दोलनमा भाग लिने भाइ बहिनीहरूलाई, आन्दोलनकारीहरूलाई, साधारण जनताहरूलाई जो जो आन्दोलनमा आउनुभयो उहाँहरूलाई दोषारोपण गर्ने काम भइरहेको छ। हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। हामी सत्ता र संसद बन्नको लागि आइरहेका छैनौँ। हामी यहाँ टेबलमा पत्रकार सम्मेलनमा कुनै मन्त्री पद माग्नलाई आइरहेका छैनौँ, कुनै प्रधानमन्त्री माग्न आइरहेका छैनौँ। हामी यो भन्न चाहन्छौँ कि हाम्रो जेनजेडको आन्दोलन जुन चलिरहेको छ, अहिले पनि उहाँहरूलाई हाम्रो समर्थन छ त्यो आन्दोलनलाई। तर जेनजेडको पहिलो दिनको आन्दोलन थियो, तर दोस्रो दिन जेनजेडहरू मात्रै हुनुहुन्न थियो। त्यो युवाहरूलाई छाती र टाउकोमा गोली ताकी ताकी हान्दाखेरि, गिरी छिटेको देख्दाखेरि हाम्रो मन थाम्न सकेन। हामी आम जनता आएका थियौँ सडकमा र प्रदर्शन गऱ्यौँ। हाम्रो आक्रोशको सीमा रहेन, हामीले आफ्नो आक्रोशलाई थाम्न सकेनौँ। त्यो प्रक्रियामा विभिन्न ठाउँमा आगलागी भयो, घटना भयो, निजी सम्पत्तिहरू तोडफोड भयो, सरकारी कार्यालयहरू तोडफोड भए। तर त्यो कसरी भयो त? कसैले के व्यक्तिगत स्वार्थका लागि आएको थियो? के यो आन्दोलनभन्दा अगाडि यस्ता घटना भएका थिए? थिए भने तिनीहरूलाई कारवाही हुनुपर्छ। तर 23 र 24 गतेको कार्यक्रम भनेको राज्य विरुद्धको सङ्घर्ष थियो, सत्ता विरुद्धको सङ्घर्ष थियो, भ्रष्टाचार विरुद्धको सङ्घर्ष थियो, नागरिकहरूको मुख थुन्ने र नागरिकहरूलाई बोल्नै नदिने, नागरिक सर्वोच्चतालाई नस्वीकार्ने र नागरिकहरूलाई दमन गर्ने क्रूर शासक र उहाँहरूको भ्रष्टाचार विरुद्ध थियो। म यो खबरदारी गर्न चाहन्छु, साथीहरूलाई धरपकड गर्ने, पिछा गर्ने। अहिले भर्खर पनि एउटा खबर आएको थियो, सुदनजीको पछाडि मान्छे लागेका छन् भनेर उहाँलाई चाहिँ अन्य अज्ञात मान्छेहरूले पिछा गरिरहेको भन्ने खबर मैले सुनेको छु। खबरदार, यो जति जति उहाँहरूलाई पिछा गर्ने काम हुन्छ, धरपकड गर्ने काम हुन्छ, नागरिकहरूले अहिले आन्दोलन विश्राम मात्रै गरेका हुन्। पूर्ण रूपमा नागरिकहरूले आन्दोलन विश्राम मात्रै गरेका हुन्, आन्दोलन सकिएको छैन साथीहरू। त्यसो भएको हुँदाखेरि म यहाँबाट भन्न चाहन्छु, चाहे ती सत्ताका भिजिलान्ते हुन्, चाहे दलहरूका, हामीले हेरिरहेका छौँ कि उहाँहरूले टाउको उठाउने र सबैलाई चाहिँ आन्दोलनकारीहरूलाई लखेट्ने, यातना दिने, मानसिक यातना दिने, खोजी खोजी चाहिँ उहाँहरूका भिडियो र फेसबुकहरूमा भिडियो र प्रचार सामग्रीहरू बनाएर उहाँहरूलाई बदनाम गर्ने, एउटा कोक खाएको विषयमा, एउटा साधारण गुडिया लगेको विषयमा, एउटा बिस्कुट खाएको विषयमा आन्दोलनकारीहरूलाई बदनाम गर्ने काम भइरहेको छ। यो नगर्न म उहाँहरूलाई आग्रह पनि गर्छु। र अब यसै गरी यो सम्पूर्ण क्षतिको जिम्मेवारी यो सरकारले लिनुपर्छ भन्दछु। र हाम्रो जेनवाई आन्दोलनको प्रतिनिधिको नाताले यो सम्पूर्ण जेन जेड साथीहरूले जति आन्दोलन र विद्रोह गर्नुभयो त्यसलाई समर्थन गर्दै यो जति पनि आन्दोलनमा क्षति भएको छ यसको यो जेनवाईको प्रतिनिधि भएको नाताले यो सम्पूर्ण क्षतिको नेतृत्वको आन्दोलनकारी नेतृत्वको तर्फबाट म उहाँहरूलाई नेतृत्व गर्न चाहन्छु र म जिम्मेवारी लिन चाहन्छु। यो सम्पूर्ण सरकारले लिनुपर्छ, तत्कालीन सरकारले र आन्दोलनकारीको तर्फबाट जे जति क्षति भएको छ, हाम्रा 73 जना मरेका साथीहरूलाई उनीहरूले बिउता हुन्, अहिले सकुशल बिउता हुन्। हामी घर घरबाट एक एक रुपियाँ उठाएर हुन्छ कि करोड करोड उठाएर हुन्छ, हामी भत्केका सबै संरचना बनाउन तयार छौँ। तर हाम्रा संरचना बनिँदै गर्दाखेरि के हाम्रा यो राज्यले मारेका बालबच्चाहरू फिर्ता दिन सक्छ? यदि सक्छ उसले र हाम्रा बालबच्चाहरू जीवित फिर्ता दिन्छ भने हामी सबै संरचनाहरू, मान्छेका घरहरू, व्यक्तिका घरहरू सबै जस्तै त्यस्तै बनाइदिन हामी तयार छौँ। होइन भने नागरिकहरूलाई दमन गरेर, पत्रकारहरूलाई दमन गरेर, विभिन्न मिडियाका मान्छेहरूलाई दमन गरेर, उहाँहरूको विरुद्धमा चाहिँ प्रचार गरेर एक एकको पछि चुनी चुनी मार्छौँ, खोज्छौँ, तिमीहरूलाई छोड्दैनौँ भन्ने खालको भय जुन सृजना गर्नुभएको छ, यो विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ। र यहाँ हामीले मागपत्र पनि पेश गरेका छौँ। यहाँनिर यहाँ हामीले चाहिँ 20 बुँदे मागपत्र राखेका छौँ र सरकारले आगामी गर्नुपर्ने कार्यक्रमहरू पनि के के हुनुपर्ने भनेर यो पनि विषयमा राखेका छौँ। र यो सरकार आन्दोलनको जगमा भएको हुनाले यही आन्दोलन र शहीदहरूको सपनालाई पुरा गर्नको निम्ति घाइते र आन्दोलनकारी साथीहरूको सपना र उहाँहरूको चाहना भावना अनुरूप सरकारलाई अगाडि बढाउनु हुनको निम्ति म आग्रह गर्दै।